म त सन्चै छु, तपाईँलाई कस्तो छ? ओके, नेपालमा एउटै प्राइस रेन्जमा आउने स्मार्टफोन Samsung A56 र Xiaomi 14T कुन चाहिँ बेटर छ त? छेउदेखि टुप्पासम्म एकाएक पोल खोलेर हेर्नेवाला छौँ र साँच्चीकै कुन चाहिँ फोनले तपाईँको पैसा चाहिँ असुल गर्छ त भन्ने जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र एक लाइक पनि गर्नुहोला, जसले हामीलाई यस्तो भिडियो बनाउनमा अझ हौसला मिल्नेछ। Let's go. Design कुरा गर्दा Xiaomi 14T चाहिँ कता कता हन X8B जस्तो देखिन्छ है, त्यसैले यो डिजाइन खासै राम्रो चाहिँ लागेन। अनि Samsungको चाहिँ यो 2025 को न्यू डिजाइन हो र एकदमै कुल र प्रिमियम छ, त्यसैले यो पोइन्ट जान्छ सिधै Samsung A56लाई। अब हेरौँ बिल्ड क्वालिटी, कुन चाहिँ फोन चाहिँ साँच्चीकै दह्रो छ त? Xiaomi 14T मा चाहिँ गोरिल्ला ग्लास 5 को फ्रन्टमा प्रोटेक्सन दिएको छ भने प्लास्टिकको फ्रेम र IP68 को रेजिस्टेन्स दिएको छ। यसै गरी Samsungमा चाहिँ एल्युमिनियम फ्रेम र फ्रन्टमा चाहिँ गोरिल्ला ग्लास भिक्टस प्लसको प्रोटेक्सन दिएको छ। यसै गरी IP67 को रेटिङ दिएको छ। Xiaomi भन्दा चाहिँ Samsung अझ दह्रो छ, बलियो छ, त्यसैले यो पोइन्ट पनि जान्छ सिधै Samsung A56लाई। सफ्टवेयर मैले भनिराख्नै पर्दैन, तपाईँलाई नै थाहा छ सफ्टवेयर अपडेटमा कुन चाहिँ फोन बेस्ट हुनसक्छ। Xiaomi 14T चाहिँ 2024 को मोडल हो, जसकारण यो फोन चाहिँ एन्ड्रोइड 14 बेसमा आएको थियो र अहिले चाहिँ एन्ड्रोइड 15 चलिरहेको छ, मात्र एक वर्षको एन्ड्रोइड अपग्रेड दिएको छ। र अर्को कुरा के हो भन्दाखेरि Xiaomi 15T पनि आउन लागिसक्यो, अझ योभन्दा बेटर हुनेवाला छ। अनि Samsungको केसमा चाहिँ यो फोन 2025 कै मोडल हो र यसमा अहिले एन्ड्रोइड 15 चलिरहेछ भने 6 वर्षको एन्ड्रोइड अपग्रेड पनि दिएको छ अनि एकदमै क्लिन UI पनि छ। सो त्यसैले यो पोइन्ट पनि सिधै जान्छ Samsung A56लाई। डिस्प्ले कुन चाहिँ फोन बेटर होला? Samsung न। Xiaomi 14T मा चाहिँ 6.67 इन्चको AMOLED screen plus 144 हर्जको refresh rate दिएको छ भने डल्बी भिजन पनि सपोर्ट हुन्छ। यसै गरी 4000 निट्ससम्मको पिक ब्राइटनेस छ, जसले गर्दा तपाईँ घाममा जाँदाखेरि मजाले फरर चलाउन सक्नुहुन्छ। तर Samsungको केसमा चाहिँ 6.7 इन्चको सुपर एमोलेड स्क्रिन र मात्रै 120 FPS refresh rate दिएको छ भने डल्बी भिजन पनि सपोर्ट हुँदैन। अनि अर्को कुरा, यस फोनमा चाहिँ मात्र 2000 निट्ससम्मको पिक ब्राइटनेस दिएको छ, तपाईँलाई घाममा चलाउन अलिकति प्रब्लम हुन सक्छ, त्यसैले यो पोइन्ट जान्छ सिधै Xiaomi 14T लाई। पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ Xiaomi 14T मा MediaTek Dimensity 8300 अल्ट्राको प्रोसेसर 4 न्यानोमिटरको साथमा पाउँछ र यसको अन्टुटु स्कोर पनि करिब करिब 12 लाखको आसपासमा छ। अनि Samsungको केसमा चाहिँ Samsungको आफ्नै प्रोसेसर Exynos 1580 को प्रोसेसर 4 न्यानोमिटरको साथमा दिएको छ भने यसको अन्टुटु स्कोर चाहिँ 9 लाखको आसपासमा छ। त्यसैले एकदमै बेटर पर्फर्मेन्सको लागि चाहिँ Xiaomi 14T good छ र यो पोइन्ट Xiaomi 14T लाई। क्यामेरा, Xiaomi 14T मा चाहिँ ट्रिपल क्यामेरा सेटअप दिएको छ, जसमा 50 megapixel primary camera, 50 megapixel telephoto lens र 12 मेगापिक्सल अल्ट्रा वाइड क्यामेरा, यसै गरी 32 मेगापिक्सलकै सेल्फी क्यामेरा दिएको छ, त्यो पनि लाइकाको। तर लाइकाको क्यामेरा भने पनि यति दामी पर्फर्मेन्स छैन, एकदमै फोटो क्वालिटीमा चाहिँ सार्पनेस धेरै आउँछ, त्यसले फोटो अलिक कस्तो कस्तो देखिन्छ कि जुन त्यो फोनले खिचेको जस्तो नै लाग्दैन। त्यसपछि Samsungको केसमा पनि ट्रिपल क्यामेरा सेटअप नै दिएको छ, 50 मेगापिक्सलको प्राइमरी क्यामेरा, अनि पछि तपाईँले 12 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा र 5 मेगापिक्सलको चाहिँ माइक्रो क्यामेरा, यसै गरी 12 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। Samsungको क्यामेरा क्वालिटी चाहिँ एकदमै नेचुरल र खतरा देखिन्छ। तपाईँलाई राम्रो राम्रो फोटो खिच्न मन छ भने चाहिँ Samsung तपाईँको लागि बेस्ट अप्सन हो र त्यसैले यो पोइन्ट जान्छ सिधै Samsung A56लाई। ब्याट्री क्यापेसिटीको कुरा गर्दा चाहिँ Xiaomi 14T र Samsung A56 दुवै फोनमा तपाईँले बराबर ब्याट्री लेभल 5000 एमएचको ब्याट्री पाउन सक्नुहुन्छ र दुवै फोनमा 5000 एमएचको ब्याट्री हुँदाहुँदै पनि Xiaomi 14T मा भन्दा चाहिँ अझ बेटर ब्याट्री ब्याकअप चाहिँ तपाईँले Samsung A56 मा पाउँछ। सो तर यो पोइन्ट चाहिँ दुइटै फोनलाई जान्छ, Xiaomi 14T र A56। चार्जिङको मामलामा चाहिँ Xiaomi 14T मा चाहिँ 67 वाटको टर्बो चार्जिङ पाउन सक्नुहुन्छ, जसले एकदमै फास्ट फोन चार्ज हुन्छ। अनि Samsungको केसमा चाहिँ जम्मा 45 वाटको मात्रै चार्जिङ दिएको छ, तर चार्जिङ त्यसमा नि ठिक ठिकै हुन्छ, तर Xiaomiको भन्दा ढिलो चाहिँ हुन्छ है। त्यसैले यो पोइन्ट जान्छ सिधै Xiaomi 14T लाई।
दुवै फोन चाहिँ गुड नै छ, तर हामीले जुन हिसाबले कम्पेरिजन गऱ्यौँ नि, त्यसमा चाहिँ सामसुङ अलिकति माथि नै छ कि। सो सामसुङमा एउटा दुईवटा कुरा कम्पेरिजन गर्ने हो भने तपाईँलाई क्यामेरा, ब्याट्री अनि पछि सफ्टवेयर एकदमै बेटर पाउन सकिन्छ। दुवै फोन चाहिँ 65,000को आसपासमा पाउन सक्नुहुन्छ र तपाईँले सामसुङ A56लाई चाहिँ पिक गर्न सक्नुहुन्छ। अन्तिममा भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला।